एउटा हजुरहरूलाई घटना सुनाउँछु। के घटना भन्दा वाल्मीकिलाई पहिला सुरुमै जन्मजातै वाल्मीकि ज्ञानी महर्षि हुनुहुन्न थियो। उहाँ एउटा खुङ्खार डाकु हुनुहुन्थ्यो, बहुत खुङ्खार डाकु। बाटोमा जसलाई भेट्यो तर्साइहाल्ने, बाटोमा कुरेर बस्ने, जसलाई देख्नुहुन्छ दिइहाल्ने। के दिने? मुक्का। अरू के दिने? डाकुले। डाकुले दिने भनेको मुक्का, अनि हाम्रो लिएर जाने हो। अझ त्यसमा पनि उहाँको एउटा राम्रो हेबिट के थियो थाहा छ? राम्रो भन्ने कि नराम्रो भन्ने, ब्राह्मणलाई देखेपछि त तिन काल्ला तल्ला पुग्ने गरी ठोकिहाल्ने, ब्राह्मण त झन् देख्नै नहुने। उहाँको त्यस्तो खालको एउटा प्रवृत्ति थियो। त्यो उहाँको पूर्वजन्मको कर्मको भाग, यो अरू कुनै अन्यथा नलिनु होला यसलाई थियो। त्यस्ता वाल्मीकिले एक दिन सबैलाई त्यस्तै गति बनाउने क्रममा एक दिन घुम्दै घुम्दै, धेरै घुम्ने भनेको हाम्रो नारदजी, घुम्दै घुम्दै आउनुभयो। वाल्मीकि जहाँ कुरेर बस्नुभएको थियो आज वाल्मीकिको कल्याण नगरी भएन भन्ने उहाँलाई लाग्यो। अनि उहाँले त्यो विचार गर्नुभयो र वाल्मीकिको कल्याण गर्ने हेतुले, ध्यान दिइरहनु होला, यहाँ नारदजीले वाल्मीकिको कल्याण गर्न खोज्नु भएको छ। कारण के हो भन्दा सन्तको नेचर भन्छ नि इङ्ग्लिसमा, हेबिट, बानी, आदत जे भनेर बुझ्नुहोस्, त्यो भनेको परोपकार, अरूको कल्याण गरिदिने। नारदजीलाई के थियो कि नारदजीलाई वाल्मीकिले दक्षिणा दिनुहुन्थ्यो? दिनुहुन्न थियो। उहाँलाई त अरूको कल्याण गरिदिनु थियो। त्यही भएर नारदजी घुम्नुहुन्छ। नारदजीको बारेमा हामी पछि बयान गर्नेछौँ। त्यस्ता नारदजी वाल्मीकिलाई उद्धार गर्ने हेतुले जानुभयो। वाल्मीकिकै बाटो हुँदै, वाल्मीकि जुन बाटो हुन्छन् त्यही बाटो हुँदै जानुभयो। वाल्मीकिले देख्नुभयो, यसो हेर्नुभयो, जोगी छ, हातमा एउटा तुम्बुरु नाम गरेको वीणा छ, बजाउँदै हिँडेको छ। के भन्दै हिँडेको छ? नारायण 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 बोल चेतन नारायण बोल। सबैलाई नारायण नारायण भन्न लगाउँदै हिँड्नु भएको छ, नारायण जप्दै हिँड्नु भएको छ। उहाँले विचार गर्नुभयो, यी ऋषिसँग चाहिँ यिनले पक्का पनि केही ल्याएका हुन्छन्, यिनलाई चाहिँ ठटाउने हो भनेदेखि केही कुरा प्राप्त हुन्छ, पक्का पनि केही कुरा प्राप्त हुन्छ भन्ने लाग्यो र वाल्मीकिले नारदजीलाई आक्रमण सुरु गरिदिनु भयो। हे नारद, कहीँ पनि हिँड्न पाउनेवाला छैनौ तिमी, यो बाटो हिँड्ने सबैले मलाई कर बुझाउनु पर्छ, पैसा छ नि पैसा यहाँ देऊ, जे जे मागेर ल्याएको छ फलफुल मिठाई कहाँ श्राद्ध गरेर आएको? नारदजी के को श्राद्ध गर्न जानुहुन्थ्यो? थर्काउन थालिहाल्यो। नारदजीको होस हवास उड्यो, ए बाहो चेला त कडा पो पर्छ, जसको कल्याण गर्छु भनेर गएको उही थर्काउँदैछ उल्टो। कहिलेकाहीँ गुरुहरूलाई नि यस्ता चेलाहरू धेरै आयो आगमन हुन्छन्। नारदजीले पनि भन्नुभयो, म काहीँ श्राद्ध गरेर आएको होइन, म त भगवान्को नाम जप्दै हिँड्ने मान्छे, मसँग केही पनि छैन, यही नाम गरेको एउटा वीणा छ, यही बजाउँदै हिँड्छु, नारायण जप्दै हिँड्छु, मसँग केही पनि छैन। नारदजीले भन्नुभयो, तिमी यहाँबाट जान पाउँदैनौ, पहिला पैसा देऊ, रुपियाँ देऊ, अनि बल्ल जान पाउँछु। जब नारदले यस्तो वचन सुन्नुभयो अनि नारदजीलाई विचार लाग्यो, अब घाउ जहाँ छ त्यहाँ उपचार गर्नुपर्छ। संसारको नियम के हो? घाउ जहाँ छ त्यहाँ उपचार गर्नुपर्छ। टाउको दुखेको, टाउकोमा चोट लागेको मान्छेको खुट्टाको अपरेसन गरेर हुनेवाला छैन, कदापि हुँदैन, त्यो हुन सक्दैन। त्यसैले नारदजीले के विचार गर्नुभयो, यिनको घरप्रति अत्यन्तै धेरै प्रेम छ, त्यसो भए घरसँगै हान्नु पर्यो। अब गाडी त जहाँ कुचेको छ त्यहाँ हम्मर हानेपछि न सिधा हुन्छ बिग्रिएको गाडी। विचार गर्नुभयो र अनि भन्नुभयो, यो तिमीले कमाएको के को लागि? मलाई मार्छौ, मलाई पिट्छौ, त्यो त तिमीलाई पाप लाग्छ कि लाग्दैन? अलिअलि कता कता चेष्टा सुनिया रहेछ कतै कतै, अरूलाई दुःख दियो भने पाप लाग्छ। वाल्मीकिले भन्छ अँ लाग्छ। अनि अरूलाई दुःख दिँदा पीडा हुन्छ कि हुँदैन? पाप लाग्छ कि लाग्दैन? सुने हो लाग्छ रे। अनि त्यो पापको भागीदार को हुन्छ त? जसले यो मैले लिएर गएको खान्छन् उनीहरू सबैजना हुन्छन्। मेरो श्रीमती छ, मेरो छोरो छ, मेरो बाउ छन्, मेरो आमा छन्, सबैजना भागीदार हुन्छ नि। किन भागीदार हुँदैन? नारदजीले भन्नुभयो, त्यही सम्झौला, खाउला लड्डु। कोही पनि भागीदार हुनेवाला छैन यो संसारमा तिम्रो। किन? आफूले गरेको दान होस् या आफूले गरेको पुण्य होस्, आफूले गरेको संस्कार होस् या आफूले दिएको ज्ञान होस्, आफूले गरेको आफूलाई मात्रै हुन्छ, दोस्रोलाई हुनेवाला छैन। त्यसैले आजै सुरु गर्नुहोस् है, विचार गरिहाल्नुहोस्। आजै विचार गर्नु भएन भने मेरो लागि त मेरो आमाले गरिदिइरहनु भएको छ भन्नुभयो भने त छोडिदिनुहोस्। ल एकचोटि विचार गरौँ, तपाईँको लागि अर्कोले गरिदिएर हुन्थ्यो भने आज भोकै बस्दिनुहोस्, भोलि भोकै बस्दिनुहोस्, आमालाई तपाईँको सट्टा खाना थपिदिनुहोस्, बुवालाई तपाईँको सट्टा खाना थपिदिनुहोस्, तपाईँको सट्टा अर्कोले गर्दैन हुँदैन। तपाईँ सधैँ नित्य अफिस जानुहुन्छ नि डेली, हो त्यो अफिस तपाईँ जानुपर्नेको ठाउँमा तपाईँको छोरालाई पठाइदिनुहोस्, मान्छ अफिसले? मान्छ तपाईँको पेटले? कदापि मान्नेवाला छैन। किन? आफ्नो कर्म आफैले गर्नुपर्छ, यो संसारको नियम। त्यसैले नारदजीले यही कुरा सम्झाइदिने बित्तिकै कता कता वाल्मीकिमा होइन, कहाँ त्यस्तो हुन्छ, मेरी श्रीमतीले त मलाई कति प्यारो माया गर्छे, कति धेरै माया गर्छिन् मेरो श्रीमतीले। मेरो छोरो तपाईँलाई के थाहा, तपाईँ ऋषिमुनि गृहस्थी नगरेलाई के थाहा यस्तो जाब। मेरो छोरोले माया गरे मेरो लागि ज्यानै हाजिर छ, मेरो लागि मर्दिन तयार छ। ल त्यसो भएदेखि म यहीँ बस्छु, तिमी घर जाऊ, घर गएर ती सारा वृत्तान्त बुझेर आऊ, को कसले तिम्रो पापमा भागीदार हुनेछन् त्यो कुरा बुझेर आऊ। ए मबाट भाग्ने पो उपाय ला होस्, यत्रो बेर टुना मुना बुनेर फुलबुट्टा भरेर कथा सुनाएको त मलाई मबाट भाग्नलाई पो हो, छोड्नेवाला छैन ऋषि, ऋषि होस् कि शिशी होस् म छोड्नेवाला छैन भन्दैछ। को? वाल्मीकि। त्यस्तो भन्दै गर्दाखेरि नारदजीले भन्नुभयो, डोरीले बाँध, मेरो हात पछाडि बाँध्देऊ र मलाई यो रुखमा बाँध्देऊ, अनि तिमी जाऊ, जति दिन पछाडि आउनु छ आऊ, तर म यहीँ नै रहन्छु, म कहीँ पनि जानेवाला छैन। त्यस्तो हो भनेदेखि उसलाई शर्त चित्त बुझ्यो, ऊ त्यहाँ नारदजीलाई बाँधेर घर गयो। घर जाने बित्तिकै अब सर्वप्रथम अब कसलाई सोध्ने त पापको भागीदार? सल्लाह लिनु पर्दाखेरि जेठो बाटो बालाई, सर्वप्रथम बालाई सोध्नु पऱ्यो नि त। बा मैले यस्तो यस्तो गरेर कर्म गरेर चाहिँ ल्याएको सम्पत्ति त तिमीले नि खाऊ। उनको बोली त्यही हो डाकाको, तिमी मेरो पापमा भागीदार हुन्छौ कि हुँदैनौ? नर्कमा गएपछि मेरो पाप तिमीले अलिकति लिन्छौ कि लिँदैनौ? बा बुढा थोते के थिए, तेरा ती पाप तैँ राख, मलाई त्यस्ता त्यस्ता पापका पछाडि पर्नु छैन, तैँलाई मैले पुत्र भनेर जन्माइसकेपछि तेरो कर्तव्य हो मलाई पालन गर्नु, तेरो कर्तव्य हो बाबु, म ती पापको भागीदार हुनेवाला छैन। हस्त नमस्कार गर्नु, बिदाई गर्नु। ए बाले त धोका पो दिए, एउटा खुड्किलो भत्कियो, एउटा खुड्किलोको भत्कियो सक्यो। अब जान्छन् आमाबाट, आमा तिमी त साथ दिन्छौ होला नि बुढी। डाकुको बोली है यो, मेरो बोली होइन, भन्दैछ डाकु रत्नाकर जसको नाम थियो, तिमी त साथ दिन्छौ होला नि। बाबु म बुढी, म अज्ञानी, मलाई के थाहा, म केही जान्दिनँ, जे जे लिनु छ तैँ राख है। आमा बुवाको त्यही हुन्छ नि, आमाहरूको बानी, आमा मैले यति कमाएर ल्याएँ भने तैँ राख्न बाबु, आमा मैले यो ल्याएँ नि तैँ राख बाबु, तँलाई छोराहरूलाई प्यार गर्ने, पापले राख्छस् त्यो पनि तैँ राख्न त बाबु, म बुढीलाई के दुःख दिन्छस्। आमाले पनि लगाइदिनु भयो जिम्मा। आमाले जिम्मा लगाइदिइसकेपछि अब उसको प्यारो भनेको को थियो? श्रीमती। हे बुढी, मैले यस्तो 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 गरेर चाहिँ मैले सम्पत्ति लिएर आएको छु, यसरी ल्याएको सम्पत्ति हो, मेरो पापको भागीदार त अर्धाङ्गिनी होस्, कतै सुनेको थिएँ, मेरो पापको भागीदार अलिकति त हुन्छस् कि हुन्नस्? रत्नाकर डाकु भन्दैछ। श्रीमतीले भने तिम्रो पापको भागीदार हुनुपर्छ भने त म त अर्कैसँग जान्छु जसले मलाई पाप बगाउँदैन। ल हेर्नुहोस्, विचार गरिरहनुहोस् हजुरहरू, प्रत्येकले विचार गर्नुहोस्, आफ्नो कर्म आफैले गर्नुपर्छ भन्नेको उदाहरण हुँदैन। यहाँ वैज्ञानिक रहस्य के हो खोल्छु म अहिले, हरेक चिजमा मैले वैज्ञानिक रहस्य खोज्नेवाला छु, सकेसम्म तपाईहरुलाई बुझाउनेवाला छु। यहाँ समयको पाबन्दीले जति भ्याइन्छ त्यति। म त तिम्रो पापको भागीदार हुनेवाला छैन भनिसके पछाडि अब बाँकी छ को छोरो, अत्यन्तै प्राण प्यारो छोरो, छोरो मोरो भन्छ नि, ए छोरो मोरो, तँ त मेरो लागि ज्यानै दिन्छु भन्छस्, मैले यत्रो पाप गरेर ल्याएको सम्पत्ति त तँ पनि खान्छस् नि, भोग गर्ने त तेरै लागि त मैले यो दुःख गरिदिया, बाबुआमाले कमाएको कसको लागि त, छोराकै लागि हो, तँ भोलिको नर्क गएर चाहिँ भोग्छस् कि भोग्दैनस् पापको? ए बाउ तिम्रो त्यस्ता कुरा त छोडिदेऊ, बाउ गतिलो भयो छोरो गतिलो हुन्छ, ए बाउ छोडिदेऊ त्यस्ता पाप साप हामी भोग्नेवाला छैनौँ भनिसकेपछि ऊ सबै उसको सिँढीहरू फुक्ले, ऊ खतरा खुत्रुक त्यहीँ नै भयो। किन? जिन्दगीभर जसको लागि भनेर जिन्दगी अर्पण गरेर जसको लागि भनेर जीवनमा हरेक कर्म गर्यो उसैले आज धोका दियो भनेपछि धोका खाएको व्यक्तिलाई सोध्नुहोस् नारदजीको कुन वाल्मीकिजीको कुन अवस्था भयो। नारदजी उता कुरेर बस्नुभएको छ। वाल्मीकिले विचार गर्नुभयो आज मेरो कल्याण गरिदिनको लागि सन्त मेरो घरमै आउनुभएको रहेछ। हेर्नुहोस्, गुरु खोज्न कहीँ जानु पर्दैन। नारदजीलाई गुरु खोज्न वाल्मीकि कहीँ जानुभयो र? होइन। तपाईँहरू तयारी हुनुहोस् कि ज्ञानको घैँटो भर्नको लागि तपाईँहरू तयारी हुनुहोस्। गुरु आफै तपाईँलाई खोज्दै खोज्दै भेट्नुहुन्छ, तपाईँले आफै भेट्नुहुन्छ गुरु। म अब शरणागति हुनुपर्छ भनेर तुरुन्तै जानुभयो र नारदजीसँग ज्ञान लिन थाल्नुभयो। अब ज्ञान दिनुहोस् मलाई गुरु, मैले त जिन्दगीभर भुल गरेको रहेछु भनेर शरण पर्यो। अब यसो हेर्नुभएको रत्नाकर डाकु प्रवृत्ति छ उसको अझै पनि। अनि यसो नारदजीले विचार गर्नुभयो, सुल्टो मन्त्र दियो भने त यसलाई विश्वास नलाग्ला, यसले सिद्धि उल्टो मन्त्रमा गर्छ। हेर्नुहोस्, गुरुको वचन भयो भने उल्टो चिज पनि सिद्धि हुने रहेछ। गुरुले उल्टो पढाएर कहिल्यै पनि उल्टो हुने रहन्छ। नारदजीले आज वाल्मीकि रत्नाकर डाकुलाई म रा भन्ने शब्द दिनुभयो। म रा। अब यसलाई भन्दै जानुहोस्, सिद्धि हुन्छ र तपाईँले जुन गति प्राप्त गर्नुपर्ने हो प्राप्त गर्नुहुन्छ भनेर नारदजी त्यहाँबाट बाटो लाग्नुभयो। त्यस्ता वाल्मीकिले के गर्नुभयो? तप गरिदिनु भयो। के भन्दै? मरा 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 राम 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 आइरहेछ कि राम, सबै राम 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 भन्दै तप गरिदिनु भयो। भक्त वत्सल भगवानको
जय हो।
त्यस्ता वाल्मीकिको तपोभूमि हो यो, त्यस्ता वाल्मीकिको पाउ टेकिएको भूमि हो यो, त्यस्ता वाल्मीकि रहनु भएको ठाउँ हो यो। त्यति सानोतिनो चिज होइन।